प्रस्तुत छ 2078 साल भाद्र महिनाको 18 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति हाम्रो पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमाथि चढेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे भिडियोमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रमसम्म 2078 साल भाद्र महिनाको 18 गते शुक्रबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 सेप्टेम्बर महिनाको 3 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चन्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागा द्वादशी तिथि अहोरात्र रहनेछ। पुनर्वसु नक्षत्र आज अपराह्नको 3:53 सम्म, त्यस पछाडि तिष्य। व्यातिपात योग आज बिहानको 10:29 सम्म, त्यस पछाडि भरियान योग। कौलवकरण आज बेलुकाको 6:01 सम्म, त्यस पछाडि तैतिला। मिथुन राशिमा चन्द्रमा बिहानको 9:27 सम्म, त्यस पछाडि कर्कट राशिमा श्री सूर्य सिंह राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा लुम्ब योग। चन्द्रमाको दिशा बिहानको 9:27 सम्म पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ बिहानको 9:27 सम्म पहेँलो, त्यस पछाडि सेतो। वासुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज बिहानको 9:27 भित्र जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कर्कट। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:44 सूर्यास्त बेलुकाको 6:21 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज वैष्णवहरूको अजा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:29 देखि मध्याह्नको 12:04 सम्म काल आग्नेय दिशामा, यमघण्टा अपराह्नको 3:13 देखि बेलुकाको 4:47 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु त्यति साह्रो राम्रो हुँदैन, यानि कि कुनै पनि कार्यको थालनी गर्नु चाहिँ राम्रो हुँदैन। दोषान्तिका लागि थोरै जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:46 देखि बिहानको 10:29 सम्म शुभ बेला, मध्याह्नको 12:04 देखि दिउँसोको 1:38 सम्म अभिजित मुहुर्त पूर्वाह्नको 11:39 देखि मध्याह्नको 12:29 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्य उदयकालीन अवस्थामा मिथुन राशिमा नै चन्द्रमा रहने देखिन्छ। चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा सूर्य र मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा शुक्र र बुध, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा राहु रहने देखिन्छ। यस्तो अवस्थामा आजको दिन हाम्रो लागि कतिको शुभ रहन्छ त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज बेलुकाको समयभन्दा बिहानको समय तपाईहरूका लागि उत्कृष्ट देखिएको छ। आध्यात्मिक भावनाको विकास हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। बिहानैको समयमा परोपकारी काममा खट्ने वातावरण प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज सेवामूलक काममा अगाडि बढ्ने सोच पनि आउन सक्छ। बिहानको 9:27 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा नै रहने देखिन्छ। त्यस पछाडि चाहिँ चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिएको छ। खास गरी आज बिहानैको समयमा आँट र हिम्मत तपाईहरूको बढ्छ भन्ने समय देखिएको हो। असहाय आदिलाई आफूले चाहिँ केही न केही सहयोग गर्न सकिन्छ। दीन दुखी आदिलाई सहयोग गर्न सकेर उनीहरूको आशीर्वाद लिन सके तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय पनि देखिएको छ। आज धार्मिक र सामाजिक काममा तपाईहरू अगाडि बढिरहँदा प्रशंसित हुने अवसर प्राप्त हुन सक्छ। दिनको सुरुवातमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु छ अथवा महत्त्वपूर्ण कार्यमा अगाडि बढ्नु छ भने बिहानको 9:27 देखि अगाडिको समयमा नै तपाईहरू आफ्नो काममा निक्लनु राम्रो हुन्छ। त्यस पछाडि तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नु राम्रो हुँदैन। आफ्नो रुपैयाँ पैसा ज्यादा खर्च हुन सक्ने सम्भावना देखिएको छ। बिहानैको समयमा तपाईहरूले सासाना बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ। तर त्यही पेसा व्यवसाय आदिमा तपाईहरू अगाडि बढिरहँदा बेलुकाको समयमा चाहिँ केही चिन्ता बढ्छ कि भन्ने समय देखिएको छ। आज रोजगारीका क्षेत्रमा तपाईहरूले सोचे जस्तो अलि नहुन सक्ने सम्भावना देखिएको छ। हुन त आफ्नो चाहिँ कुनै पनि कार्यक्षेत्रमा अरूले हस्तक्षेप गर्न त नसक्लान्, तर धेरै ठुल्ठुला इच्छा आकांक्षा पूरा हुनका लागि भने आजको दिनमा बेलुकाको समयमा अलिकति धौधौ पर्छ भन्ने समय चाहिँ देखिएको छ। सवारी साधन अथवा घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्दै गर्दा बेलुकाको समयमा सोचे जस्तो नहुन सक्छ। तपाईहरू कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने दिन पनि देखिएको छ। तपाईहरूमा अलिकति केही न केही कमी कमजोरीहरू चाहिँ देखा पर्न सक्छ, तर तपाईहरूले आत्तिनु हुँदैन। खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्दा लाभ मिल्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि आजको दिन मध्यम फलदायी मात्र देखिएको छ। तपाईहरूले आज निकै मेहनत गर्नुपर्ने समय देखिएको हो। आज घिउ कलरको ज्यादा तपाईहरूले प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी हुन्छ र तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले थोरै बेलुकाको समयमा अपजस खेप्नुपर्छ कि अरूले चाहिँ आफूलाई त्यति राम्रो हिसाबले देख्दैनन् कि भन्ने समय देखिएको छ। नआत्तिकन धैर्य धारण गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज भाइ बहिनी आदिसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्ने सम्भावना देखिएको छ। कुनै न कुनै काममा खट्ने सोच तपाईहरूलाई आउन सक्छ। भान्जा भान्जी आदिका चाहना पूरा गर्नका लागि तपाईहरू आतुर बन्न सक्ने सम्भावना देखिएको छ। कोही व्यक्तिहरूसँग ठाकठुक पर्न सक्छ, तर फेरि तुरुन्त तपाईहरूबाट रिसाएका व्यक्तिहरू खुसी भएर मिल्न आउँछन् भन्ने समय पनि देखिएको छ। बिहानको 9:27 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबारी कुटुम्बका घरमा रहे तापनि त्यस पछाडि तृतीय भावमा रहेको चन्द्रमाले तपाईहरूलाई राम्रो फल दिने देखिएको छ। गरिब, दीन, दुखी, असहाय आदिलाई तपाईहरूले पनि केही न केही साथ र सहयोग गर्न सके भाग्यबलमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आज आर्थिक क्षेत्रबाट तपाईहरूलाई राम्रो हुन्छ। त्यसै क्षेत्रमा खट्ने व्यक्तिहरूलाई धन लाभ हुन सक्छ आकस्मिक भन्ने समय पनि देखिएको छ। आज दैनिकीमा खासै असर पर्ने, दैनिकीमा फरक पर्ने नै समय चाहिँ होइन। आज स्वास्थ्यमा सामान्य बिहानको समयमा तपाईहरूले होस पुर्याउनुपर्छ, चिसोबाट तपाईहरूले जोगिनुपर्छ भन्ने समय चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर कामकाजमा व्यस्त रहने व्यक्तिहरूले शुभ फल प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले आफन्त आदिका कुनै पनि कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने, उनीहरूका कामधन्दा आदिमा चाहिँ आफूले चाहिँ मेहनत गरिदिनु पर्ने र उनीहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले विशेष अलिकति ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने काममा मेहनत गर्नुहोला, राम्रो लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कतै यात्राका लागि विचार गर्न सक्नुहुन्छ कि कतै योजना पो बनाउन सक्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आज न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने समय पनि देखिएको छ। तपाईहरूका शत्रुहरू परास्त हुन सक्ने सम्भावना देखिएको छ। खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई पनि राम्रो हुँदै जान्छ भन्ने समय देखिएको हो। अध्ययन तथा अध्यापनका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले शुभ फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। साथीभाइ आदिसँग घुलमिल हुन सक्नुहुन्छ, तपाईहरूको मन प्रसन्न रहन्छ भन्ने समय देखिएको हो। आफूलाई मनपर्ने भौतिक सम्पत्ति जोड्न पाउँदा तपाईहरू हर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। केही नयाँ चिजवस्तुहरू खरिद गर्ने सोच तपाईहरूलाई आउन सक्छ भन्ने हो। तीर्थ व्रतका लागि तपाईहरू जागरुक हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको हो। तपाईहरू प्रेमी प्रेमिकाले पनि खासै आत्तिनुपर्ने समय होइन, तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरू कुनै न कुनै खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने पनि दिन शुभ हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरूको राशि मिथुन हो यदि भने आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले सकारात्मक सोच विचार राखेर अगाडि बढ्न सक्नुहुनेछ। खास गरी शुभ कामप्रति तपाईहरूले अलि बढी ज्यादा सोच्न सक्नुहुन्छ। धर्म कर्मप्रति तपाईहरूको ज्यादा आस्था रहन सक्छ भन्ने समय देखिएको छ। तीर्थ व्रतका लागि पनि तपाईहरूको ध्यान मन केन्द्रित हुन सक्छ। आज क्रोध, प्रतिशोध र रिस रागमाथि नियन्त्रण गर्नुपर्छ। ज्यादा तपाईहरू हौसिहाल्नु, आत्तिहाल्नु हुँदैन। आज तपाईहरूले लिएको निर्णय सार्थक हुन सक्छ। तपाईहरूले आफूले आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्न सके। बिहानको 9:27 तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहने, त्यस पछाडि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा रहने देखिएको छ। मित्रवर्गबाट तपाईहरूले सोचे जस्तो लाभ प्राप्त गर्न सक्ने समय देखिएको हो। आजको दिनमा आफ्ना इप्सित कामना पूरा गर्नका लागि तपाईहरू आतुर बन्न सक्ने सम्भावना देखिएको छ। प्रतियोगितात्मक क्रियाकलापबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ। शुभ फल तपाईहरूलाई प्राप्ति हुँदै जान्छ भन्ने समय पनि देखिएको हो। आज शारीरिक प्रतिस्पर्धामा पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ। आम्दानीमा पूर्ण कमी आउने समय तपाईहरूका लागि होइन। आज मनमा कता कता केही कमी भए झैँ लागे तापनि तपाईहरूका लागि समय चाहिँ लाभकारी नै देखिएको छ। आज पारिवारिक जीवन र प्रणय सम्बन्धमा पनि सकारात्मकता नै देखिएको छ। तर बिहानैको समयमा भन्दा बेलुकाको समयमा अलि बढी ज्यादा तपाईहरू सचेत रहनुपर्छ है भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले चाहिँ पठन पाठन आदिका क्षेत्रमा खट्ने छात्र छात्रा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अरूलाई निर्णय दिँदा अलिकति सोचेर निर्णय दिनुहोला, यसो गरे राम्रो हुनेछ। खास गरी सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई शुभ फल मिल्दै जान्छ, लाभ मिल्दै जान्छ भन्ने समय देखिएको छ। आज तपाईहरू गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। सरसफाई आदिमा ज्यादा तपाईहरू व्यस्त रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आफूले गरेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ र तपाईहरूबाट अरूले पनि लाभ लिन सक्छन् भन्ने समय चाहिँ देखिएको छ। ज्यादा नआत्तिनुहोला, निडर बनेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुन्छ। नियम र अनुशासनलाई भने तपाईहरूले पालना गर्नुपर्ने समय देखिएको छ, नत्र बेलुकाको समयमा दण्ड अथवा जरिमानामा पर्न सक्ने सम्भावना पनि देखिन्छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय होइन। आज सम्हालिन सके राम्रो हुँदै जान्छ। खास गरी तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले बेलुकाको समयमा बाणीमा कन्ट्रोल गर्नुपर्छ। अन्य व्यक्तिहरूका लागि बोलीले पनि फाइदै गराउँछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज शारीरिक प्रतिस्पर्धामा दिन ढल्किँदै जाँदा तपाईहरूले लाभ लिन सक्नुहुन्छ। शारीरिक प्रतिस्पर्धा कोहीसँग गर्दै हुनुहुन्छ भने आज दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईहरूले चाहिँ गरेका काम धन्दा आदिबाट आफूलाई नराम्रो भएको महसुस तपाईहरूले गर्नुहुनेछ। आफूले सोचे जस्तो लाभ लिन बिहानैको समयमा अलिकति हम्मे हम्मे पर्न सक्छ। आज पनि बिहानको 9:27 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा खर्चको घरमा रहिरहेको अवस्था हो। त्यस पछाडि चाहिँ तपाईहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज तपाईहरूले आफूले चाहिँ राजनीतिक क्षेत्रमा अथवा समाजसेवामा अगाडि बढ्दै हुनुहुन्छ भने जनताको साथ प्राप्त गर्न सक्नुहुन्छ। समर्थन पनि तपाईहरूलाई अरूले गर्छन् भन्ने समय देखिएको छ। बिहानको 9:27 देखि उताको समयमा कुनै पनि कार्यको थालनी गर्नु अथवा कार्य गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। त्योभन्दा अगाडिको समयमा तपाईहरुले कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज बिहानैको समयमा चाहिँ घरिघरि शरीरमा आलस्य र थकानको अनुभव हुन सक्ने सम्भावना पनि देखिएको छ। धैर्यले काम लिने समय तपाईहरुका लागि देखिएको हो। काममा अरूले साथ र सहयोग त दिन्छन्, आज सद्भाव पनि मिल्छ भन्ने समय बेलुकाको समय हो। आज साथीभाइ आदि बिहानको समयमा टाढिन सक्ने भए पनि दिन ढल्किँदै जाँदा अरूको मन तपाईहरूप्रति फर्किन्छ। तपाईहरूले चाहिँ आकर्षण गर्न सक्नुहुन्छ अथवा आकर्षित गर्न सक्नुहुन्छ अरूलाई भन्ने समय पनि देखिएको छ। लगानीमा रहेका धनको उचित प्रतिफल आउन सक्ने समय पनि देखिएको छ। बिहानैको समयमा चाहिँ केही खर्च वर्च आदिमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने समय पनि देखिएको हो। सोचे बमोजिम तपाईहरूले काम बनाउनका लागि दिन ढल्किँदै जाँदाखेरि मात्र समय सकारात्मक हो। आज प्रणय सम्बन्धमा देखिएका चिसापनहरू हट्छ भन्ने समय पनि देखिएको छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने खासै आत्तिने समय तपाईहरूका लागि होइन। आज तपाईहरूले चाहिँ अरूलाई साथ दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ, आफूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुँदै जान्छ, शरीरमा ऊर्जा थपिन्छ। हुन त बिहानको समयमा कतै आफ्ना बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने अथवा भुलक्कड बानीले तपाईहरूलाई सताउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा सृजना हुन सक्ने सम्भावना देखिएको छ। छात्र छात्रा आदिका लागि शुभ नै समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा दिनको सुरुवात त तपाईहरूका लागि शुभ नै देखिन्छ, तर दिन ढल्किँदै जाँदा आफूले सोचे जस्तो लाभ लिनका लागि निकै कसिनुपर्ने समय देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट बिहानको समयमा लाभ मिल्न सक्ने समय देखिएको हो, तर अलिकति बेलुकाको समयमा तपाईहरूमा अल्छीपना बढ्न सक्छ। थोरै तपाईहरूले श्रम गर्दाखेरि पनि शरीर गलेको महसुस हुन सक्छ भन्ने समय देखिएको छ। आज बिहानको 9:27 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। त्यस पछाडि 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज 12औं भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि सामान्य खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले कमाएका धन रुपैयाँ पैसा आदिको सदुपयोग हुन सक्छ। कतै तपाईहरूले चाहिँ लगानी गर्नुभएको छ भने लाभ मिल्न सक्छ, तर आजको दिनमै चाहिँ नयाँ क्षेत्रमा बिहानको 9:27 उताको समयमा लगानी नगर्नुहोला। त्यसले तपाईहरूलाई पूर्ण प्रतिफल चाहिँ शुभ दिन्छ भन्न सकिँदैन। आज पशु व्यवसायी आदिका लागि, कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि सन्तोषजनक फाइदा मिल्न सक्छ, लाभ मिल्न सक्छ भन्ने समय पनि देखिएको छ। तपाईहरू नोकरी गर्ने व्यक्तिहरूका लागि पनि आजको दिनको सुरुवात त सामान्य शुभ हो, तर अलिकति दिन ढल्किँदै जाँदा आफूले सोचे जस्तो नहुन सक्छ। थोरै तनाव तपाईहरूमा चाहिँ सृजना हुन सक्छ। काममा चाहिँ अरूको चाहिँ आफूले साथ र सहयोग लिनुपर्ने अवस्था आउन सक्छ। साथीभाइ, नातेदार आदिबाट उपयोगी साथ, सहयोग र सल्लाह प्राप्त भए तापनि पूर्ण तपाईहरूलाई खुसी मिल्छ भन्न सकिँदैन। आज विगतका कमी कमजोरी आदिलाई व्यवस्था गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज मन प्रसन्न बनाएर काम गर्न सके तपाईहरूलाई राम्रो हुन्छ, सफलता तपाईहरूको मुठीमा हुन्छ भन्ने समय हो। नत्र तपाईहरूले चाहिँ डर र त्रासका चाहिँ हिसाबले काममा अगाडि बढ्नुभयो हो, बन्छ कि बन्दैन, भनेर चाहिँ तपाईहरू चाहिँ अलिकति असमञ्जसमा पर्नुभयो भने आफूले सोचे जस्तो हुन अलिक गाह्रो पनि छ। फेरि आज ध्वासे रङको ज्यादा प्रयोग गर्नुभए अथवा हलुका सेतो सेतो खैरो खैरो रङको प्रयोग गर्नुभए तपाईहरूलाई शुभ फल मिल्दै जान्छ भन्ने समय हो। यति हो कि 12औं भावमा चन्द्रमाले प्रवेश गरेपछि खर्चमा वृद्धि हुन सक्छ। तपाईहरू विदेशमा भए पनि स्वदेशमा भए पनि अलि सचेत रहनुपर्छ खर्चको मामलामा चाहिँ, आर्थिक हिसाबमा चाहिँ भन्ने हो। फेरि आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफ्ना घर परिवारका सदस्यहरूलाई समय दिनु पर्ला। तपाईहरूले धर्म कर्म आदि प्रति सचेत भएर खट्नुपर्ने अवस्थाहरू देखिएको छ र धार्मिक क्षेत्रमा लागि पर्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको हो। आजको दिनमा तपाईहरूले विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्नुहुन्छ भने शुभ समय हो। छात्र छात्रा आदिले निकै मेहनत गरेर लाभ लिन सक्छन्। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज घर परिवारका सदस्यहरूको तपाईहरूलाई साथ मिल्न सक्छ, सहयोग मिल्न सक्छ। तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने सम्भावना पनि अधिकाधिक रहन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा समय दिनुपर्छ भन्ने पनि समय देखिएको हो र गरेको प्रयासमा सार्थक नतिजा तपाईहरूले निकाल्न सक्नुहुनेछ। आज रोजगारीको केही अवसर तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले ज्यादा आत्तिने, ज्यादा डराउने काम चाहिँ पटक्कै नगर्नुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहने देखिन्छ बिहानको 9:27 सम्म। त्यस पछाडि 11औं भावमा लाभस्थानमा चन्द्रमा रहने पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति बढी ज्यादा सरकारी जागिरे आदिले महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तपाईहरू सरकारी पद ओहदामा रहेर काममा खट्दै हुनुहुन्छ भने लाभ मिल्न सक्छ भन्ने समय देखिएको छ। आज तपाईहरू प्रशंसित हुन सक्नुहुन्छ। सरुवा बढुवा आदिका लागि केही कदम तपाईहरूले चाल्नुहुन्छ भने राम्रो हुन सक्छ भन्ने समय पनि देखिएको छ। अप्रत्याशित हिसाबले आफूले गरेका कामबाट फाइदा लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। मेहनत र परिश्रमको तपाईहरूको कदर हुन्छ, राम्रो प्रतिफल पनि मिल्दै जान्छ भन्ने समय देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आम्दानीका स्रोत पहिल्याउन तपाईहरू सक्षम बन्न सक्ने समय देखिएको छ। विभिन्न आय स्रोतका बाटाहरू फराकिला हुन सक्ने सम्भावना देखिएको छ। पैतृक धन सम्पत्ति आदिको परिचालन गरेर लाभ लिन सक्ने सम्भावनाहरू देखिएको छ। खोज अनुसन्धानका क्षेत्रमा तपाईहरूले सकारात्मक नतिजा प्राप्त गर्न सक्नुहुन्छ र लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा अध्ययन तथा अध्यापनका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले मन परेका व्यक्तिलाई आफूले चाहिँ खुसी दिन सक्नुहुन्छ। तपाईहरूको आँखा अगाडि अरूलाई देख्न सक्नुहुन्छ, आफ्ना चाहिँ नजिकका व्यक्तिहरूलाई भन्ने समय हो। मन प्रफुल्लित हुन सक्छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र पनि तपाईहरूका लागि सकारात्मक देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूले लाभ लिँदै जान सक्नुहुनेछ। विशेषतः आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा ज्यादा रुचि राख्न सक्ने समय हो। गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने र अरूलाई पनि केही सहयोग गरेर अगाडि बढ्न सक्ने समय देखिएको छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि, सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि शुभ समय देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरुका शत्रुहरू परास्त हुन सक्ने सम्भावना बोकेको दिन देखिएको छ। आज व्यक्तिगत महत्वाकांक्षा र चाहना पूरा गर्नका लागि दिन ढल्किँदै जाँदाको समय शुभ देखिएको छ। बिहानको 9:27 सम्म तपाईहरुको चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्यभावमा रहने, त्यस पछाडि दशम भावमा कर्म क्षेत्रमा रहने देखिएको छ। आज तपाईहरुले भाग्य वृद्धिका लागि केही उपाय गर्न सक्नुहुन्छ। तीर्थ व्रतका लागि निकै महत्त्वपूर्ण दिन तपाईहरुका लागि देखिएको छ। तपाईहरुका चाहिँ दुःख निवारणका लागि केही न केही उपाय हुन सक्छ भन्ने समय हो। नवम भावमा रहिन्जेलसम्म चन्द्रमाले तपाईहरुलाई चाहिँ घरिघरि मन चञ्चल बनाइदिन सक्छ। आज कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था पनि तपाईहरुमा आउन सक्छ। तर पनि तपाईहरुले चाहिँ सुख सुविधाका केही सरसामग्रीहरू प्रयोग गर्ने, सवारी साधन आदिको प्रयोग गर्ने सोच बनाएर तपाईहरु चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरुले मन भुलाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज आनन्द प्राप्तिका लागि मन लालायित चाहिँ ज्यादा हुन सक्छ। आज सामाजिक वा सांस्कृतिक क्रियाकलापहरूमा सहभागी बन्दै हुनुहुन्छ भने तपाईहरुले लाभ लिन सक्ने सम्भावना देखिएको छ। व्यक्तिगत हिसाबमा तपाईहरु सम्मानित हुन सक्ने सम्भावना पनि देखिएको हो। आज बिहानको 9:27 सम्म चाहिँ तपाईहरुले कुनै पनि नयाँ कार्यको थालनी गर्नु राम्रो हुँदैन। त्यस पछाडि चाहिँ तपाईहरुले दैनिक काम धन्दा आदिबाट पनि लाभ लिन सक्नुहुन्छ। अरूले पनि तपाईहरुलाई राम्रो साथ र सहयोग गर्छन् र शुभ फल तपाईहरुलाई प्राप्ति हुन्छ भन्ने समय देखिएको छ। खास गरी तपाईहरु चाहिँ वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरुको चाहिँ केही न केही सरसामग्रीहरू चाहिँ कतै हराउन सक्ने अथवा चोरी हुन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। यसो भनिरहँदा आत्तिने त होइन, तर थोरै सुरक्षित हिसाबले तपाईहरुले कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्रा गर्नुहोला अनि राम्रो हुन्छ। प्रेम प्रसङ्गमा समय व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। आज दैनिक बन्द, व्यापार, पेसा, व्यवसाय आदिबाट दिन ढल्किँदै जाँदा तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज हलुका कालो कालो अथवा हलुका खैरो खैरो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग आदिले आत्तिने समय आजको दिनमा पटक्कै होइन। तपाईहरुले अलि बढी ज्यादा दैनिक काम धन्दा आदिमा दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरु खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि आत्तिने समय होइन। आज संयम र धैर्यवान बन्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला चर्चा हुँदैछ। विशेषतः तपाईहरुले आजको दिनमा आफूले गरेको शीघ्र निर्णय र आफूमा आएको क्रोध चाहिँ आजको शत्रु हो भनेर पटक्कै भुल्नु हुँदैन। तपाईहरुले आजको दिनमा किसिम किसिमका समस्याहरू दिनको सुरुवातमा निम्तिएको महसुस गर्नुहुन्छ, तर दिन ढल्किँदै जाँदा भने तपाईहरुलाई लाभ मिल्दै जान्छ, शुभ फल प्राप्ति हुँदै जान्छ भन्ने समय देखिएको छ। खास गरी तपाईहरुले आजको दिनमा लामो अथवा छोटा दूरीका यात्रामा निस्कँदै हुनुहुन्छ भने सचेत रहनुपर्ने समय पनि देखिएको छ। पुराना समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। विभिन्न चुनौती चाहिँ तपाईहरुले झेल्नुपर्ने समय त हो, तर पनि आत्तिन हुँदैन। आज तपाईहरुको बिस्तार बिस्तार गरेर तनाव र समस्याहरू चाहिँ कन्ट्रोल हुन थाल्छ भन्ने समय देखिएको छ। आज बिहानैको समयमा बिहानको 9:27 सम्म चाहिँ चन्द्रमा आठौं भावमा रहने देखिन्छ। त्यस पछाडि नवम भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज तपाईहरुले कुनै पनि कार्यमा अगाडि बढ्नु छ भने बिहानको 9:27 उताको समय तपाईहरुले लिँदा अझ राम्रो हुन्छ। हुन त आजको दिनमा नयाँ कामको थालनी त राम्रो हुँदैन, पुरानै कामधन्दा आदिमा खट्नु नै तपाईहरुका लागि आज पनि उचित हुनेछ। आज कतै तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूको चाहिँ चित्त दुखेको महसुस गर्नुहुनेछ। अरूको इच्छा आकांक्षा आवश्यकता पूरा गर्नका लागि तपाईहरु कसिनुपर्ने समय देखिएको छ। आज तपाईहरुले अलिकति प्रवास क्षेत्रमा रहेर काममा खट्ने व्यक्ति हुनुहुन्छ भने लाभ चाहिँ लिन सक्नुहुनेछ। सामान्य सामान्य लाभ हुन्छ, धेरै ठुलो लाभ त नहोला। आजको दिनमा तपाईहरुले चाहिँ भाग्यले साथ नदिएको महसुस गर्नुहुन्छ बिहानको समयमा, तर बेलुकाको समयमा भने केही खुसी पनि तपाईहरुले चाहिँ महसुस गर्नुहुनेछ। आज आर्थिक धेरै ठुला कारोबारहरू तपाईहरुले गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ भन्ने समय देखिएको छ। आज खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरुले समय दिनुहुन्छ भने दिन ढल्किँदै जाँदा राम्रो हुन्छ भन्ने समय हो। बिहानको पखमा चाहिँ तपाईहरुले कुनै पनि काम गर्दाखेरि निकै सचेत रहनै पर्छ। हुन त आज गुलाबी रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरुलाई शुभ फल मिल्न सक्छ। धार्मिक कृत्यहरूप्रति तपाईहरुको रुचि ज्यादा बढ्छ। तीर्थव्रतका लागि तपाईहरु अलिकति केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहनुपर्छ। अरूले चाहिँ आरोप प्रत्यारोप लगाउन सक्छन्, आफूले नगरेको गल्ती चाहिँ आफूले बेहोर्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने बाह्य विषयवस्तुमा ज्यादा ध्यान केन्द्रित हुन सक्छ। तपाईहरूले सोचेकै उपलब्धि लिनका लागि हम्मे हम्मे पर्न सक्छ भन्ने समय हो। शत्रुहरू पनि लाग्न सक्छन् आजको दिनमा, तर पनि शत्रुहरूलाई सबक सिकाउन चाहिँ तपाईहरू सक्षम बन्नुहुनेछ। खेलकुद क्षेत्र सामान्य मात्र सकारात्मक हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन कस्तो रहला त भन्दा दिनको सुरुवात तपाईहरुका लागि राम्रै देखिएको छ, तर दिनको सुरुवात जस्तै अन्त्य पनि नहुन सक्छ। आज कल्पना र भावनामा केन्द्रित हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज काममा केही ढिला सुस्ती हुन सक्ने दिन पनि देखिएको हो। प्रणय सम्बन्ध र रति रागका लागि तपाईहरुले अलि बढी ज्यादा खट्नुपर्ने समय देखिएको छ। आज तपाईहरुले आफ्नो जीवन साथीसँग ज्यादा घुलमिल हुनुपर्ने समय देखिएको छ। जीवन साथीका कुनै पनि समस्यालाई हल गर्नका लागि तपाईहरू खट्नुपर्ने अवस्था आउन सक्छ। प्रेमी प्रेमिकाले समय दिन सक्छन् भन्ने समय बिहानको समय हो, तर बेलुकाको समयमा भने तपाईहरू एक अर्का बीचमा चाहिँ अलिकति कहीँ न कहीँ अविश्वासको वातावरण सृजना हुने भएका कारणले गर्दा टाढिनु पो पर्छ कि बेलुकाको समयमा भन्ने समय पनि देखिएको हो। आज दाम्पत्य जीवनमा तपाईहरूले अलि बढी ज्यादा सचेतता अपनाउनु पर्ने समय देखिएको छ। बेलुकाको समयमा चाहिँ बिहानको समय राम्रो भए तापनि बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्र तपाईहरूका लागि सामान्य सकारात्मक देखिएको छ। कृषि क्षेत्रमा केही असन्तुष्टि देखिन सक्छ। बेलुकाको समयमा चोट पटक लाग्न सक्ने समय पनि देखिएको छ, तर बिहानको समयमा भने तपाईहरूले चाहिँ साथी भाइ इष्ट मित्र आदिबाट पनि राम्रो साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारका चाहिँ झिना मसिना काममा दिएको मेहनतले राम्रो लाभ लिन सक्नुहुन्छ बिहानको समयमा भन्ने समय देखिएको छ। कुनै पनि रुपियाँ पैसा आदिको व्यवस्थापन गर्नु छ भने बिहानैको समय तपाईहरूका लागि उचित हो। बिहानको 9:27 सातौं भावमा चन्द्रमा रहने भएका कारणले गर्दा विपरीत लिङ्गीप्रतिको मोह तपाईहरूमा केही न केही ज्यादा बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नु अवश्य पनि राम्रो हुनेछ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका हरेक समस्याहरू हल हुँदै जान सक्ने सम्भावना देखिएको छ। नत्र आज स्वास्थ्यमा पनि आफूले सोचे जस्तो हुँदैन। कतै कतै स्वास्थ्यमा हानि हुन सक्ने अथवा चाहिँ स्वास्थ्यमा चाहिँ समस्या आएर उपचार खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि प्रबल रूपमा चाहिँ देखिएको छ। त्यसैले यसमा भने तपाईहरू सचेत रहनै पर्छ। आजको दिनमा तपाईहरूले आफ्ना नजिकका मित्रहरूलाई ज्यादा खुसी दिनुपर्ने समय पनि देखिएको छ। खास गरी तपाईहरूले आज आँटेका हाँकेका ताकेका काममा अलिकति शत्रु पक्षहरूले चाहिँ कहीँ दखल पुर्याइदिन्छन् कि बाधा पो उत्पन्न गरिदिन्छन् कि भन्ने समय पनि देखिएको छ। बेलुकाको समयमा शत्रुहरू ज्यादा लाग्न सक्छन् है, यसमा चाहिँ तपाईहरू सचेत रहनै पर्ने दिन देखिएको हो। आज विशेषतः तपाईहरूले चाहिँ अलि बढी ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने सचेत रहनुपर्छ। बेलुकाको समयमा आरोप प्रत्यारोपहरू लाग्न सक्छ। बिहानको समय सकारात्मक भए तापनि तपाईहरूले बिहानको समयलाई चाहिँ अलिकति सदुपयोग गर्न सके त राम्रो हुन्छ, तर बेलुकाको समयमा थोरै आफू चिप्लिन सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कतिको राम्रो रहला, कतिको शुभ रहला चर्चा गरौँ। आज तपाईहरूले चाहिँ लामो अथवा छोटो दूरीको यात्राहरूको योजना बनाउनु भएको छ भने समय सकारात्मक देखिएको छ। तपाईहरूले कोही व्यक्तिहरूलाई छिटो विश्वास गर्न सक्नुहुन्छ। विश्वास गर्दाखेरि अरूले छिटो फाइदा पनि लिन सक्छन् आफूबाट भन्ने समय तपाईहरूका लागि देखिएको हो। आज बिहानको 9:27 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहने, त्यस पछाडि सातौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। मुद्दा, मामिला, अड्डा, अदालत आदिको काममा केही विलम्ब हुन सक्ने सम्भावना पनि देखिएको छ, तर पनि आफू लागि परिरहँदा अन्तिममा काम चाहिँ बन्न सक्छ। छैटौँ भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूले काममा केही चुनौतीहरूको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आज प्रतियोगिताबाट तपाईहरूलाई निराशा हात लाग्ने समय होइन, केही न केही लाभ लिन सक्नुहुन्छ। प्रतिस्पर्धामा तपाईहरू चाहिँ सफल हुन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा बौद्धिक र तार्किक क्षेत्रबाट तपाईहरूलाई लाभ मिल्न सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज मनमा अशान्ति र छटपटी तपाईहरूको थियो भने यो पनि केही न केही कमी हुन सक्ने सम्भावना देखिएको छ। भोग विलासमा आकर्षण बन्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। त्यसले गर्दा केही खर्च वर्ष आदिमा वृद्धि हुन सक्ने समय पनि देखिएको छ। विलासिता र मनोरञ्जनका लागि तपाईहरूको केही धन, केही समय खर्च हुन सक्ने भएका कारणले गर्दा यसमा चाहिँ सचेत रहनै पर्ने समय देखिएको हो। आज प्रेमी प्रेमिकाका बीचमा विश्वासको वातावरण बढ्न सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवन पनि सुमधुर बन्न सक्छ। केही न केही पहिलेदेखि टकराव थियो तपाईहरूको वचनमा, बोलीमा अथवा तपाईहरूको व्यवहारमा चाहिँ अरूसँग मिलिरहेको थिएन सम्बन्ध भने राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ। अध्ययन तथा लेखन अथवा कला साहित्य आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। गीत सङ्गीत आदिमा केही चासो बढ्न सक्छ। धार्मिक कृत्यहरूप्रति अभिरुचि बढ्न सक्छ। तपाईहरूले धार्मिक प्रवचन आदिबाट चाहिँ केही न केही सुख र शान्ति प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। भौतिक साधनहरू प्रयोग गर्ने व्यक्तिहरूका लागि खासै खराब समय चाहिँ होइन। निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा खटिरहँदा केही शरीर गलेको महसुस गर्न सक्ने समय पनि देखिएको छ। स्वास्थ्यमा त्यस्तो साह्रो ठुलो हानि नै पुग्छ भन्ने समय त होइन, तर सामान्य तपाईहरूको शरीरमा चाहिँ झमझम गर्ने अथवा केही पोल्ने रोगहरू पहिलेदेखि थियो भने यसमा चाहिँ अलिकति केही न केही वृद्धि पनि हुन सक्छ। धेरै ठुलो खर्च नै हुने चाहिँ अवस्था होइन। यसको मतलब आजको दिनमा सामान्य सकारात्मक नै दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, आउन चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले लामो समयदेखि केही नबनेका कामहरू छ भने दिन ढल्किँदै जाँदा बनाउन सक्षम बन्नुहुन्छ कि भन्ने समय देखिएको छ। आज तपाईहरू व्यावहारिक बन्नुपर्छ। प्राविधिक काममा अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ, सफलता मिल्न सक्छ भन्ने समय देखिएको छ। तर परिश्रम गर्न भने छोड्नु हुँदैन। बीचबीचमा केही समस्या आउला, चुनौती पनि आउला, तर ती समस्या र चुनौतीलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि सकारात्मक संकेत प्राप्त हुन सक्ने समय देखिएको छ। अलिकति बिहानको समयमा चाहिँ तपाईहरूमा अल्छीपना चाहिँ बढ्न सक्छ। फेरि अलिकति तपाईहरूको शरीर बोध हुन सक्छ, अरूले चाहिँ कुनै पनि काम गर्नका लागि कर लगाउनु पर्ने अवस्था पनि आउन सक्छ। तर दिन ढल्किँदै जाँदा तपाईहरूमा उत्साह बढ्छ, जोस बढ्छ, जाँगर बढ्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढिरहँदा साथीभाइ आदिसँग घुलमिल भएर चाहिँ केही नयाँ कुराहरूमा चाहिँ छलफल गर्नुपर्छ कि भन्ने समय पनि देखिएको छ। आज थोरै तपाईहरूले बाणीमा कन्ट्रोल गरेको पनि राम्रो चाहिँ हुन्छ। आजको चिन्तन र उपायले काम गर्न सक्ने समय देखिएको हो। वैराग्य र निराशालाई बढुवा दिने समय तपाईहरूका लागि होइन। आज तपाईहरूले एउटै कुरालाई लिएर ज्यादा चिन्तित नहुनुहोला, नघोरिनुहोला। यसो गरे राम्रो हुन्छ। व्यावहारिक बन्नुपर्छ। प्राविधिक तपाईहरूले चाहिँ शिक्षा आदिको उपयोग गर्नुपर्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि तपाईहरूले आफ्नो कामधन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ अनि लाभ मिल्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज सामान्य बन्द व्यापार आदिमा तपाईहरू सक्रिय रहने व्यक्तिहरूले पनि खासै आत्तिनुपर्ने समय होइन, तर नयाँ कामको थालनीका लागि भने उचित समय तपाईहरूका लागि होइन। नयाँ ठाउँको यात्रा गर्दै हुनुहुन्छ भने आफूले सोचे जस्तो अलिकति रमाइलो यात्रा हुँदैन कि भन्ने समय देखिएको छ। पुराना नउठेका रकमहरू आफूले उठाउने प्रयास गरिन्छ। आज कोही न कोही व्यक्तिहरूसँग चाहिँ तपाईहरूको अलिकति केही न केही हिमचिम बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए यी अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई चाहिँ राम्रो हुन सक्ने सम्भावना ज्यादा रहन्छ। आज माया प्रेममा तपाईहरू अलिकति नजिकिने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। अविश्वासहरू तपाईहरूले चिर्दै अगाडि बढ्न सके राम्रो हुन्छ। तपाईहरू धार्मिक क्षेत्रमा ज्यादा रुचि राख्न सक्नुहुन्छ आजको दिनमा। विशेष तपाईहरूले चाहिँ आज अलिकति तीर्थव्रत आदिका लागि पनि केन्द्रित बन्न सक्ने समय देखिएको छ। तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज अरूलाई सहयोग गर्न सक्नुहुन्छ। गरिब गुरुबा आदिलाई चाहिँ तपाईहरूले साथ दिन सके राम्रो हुन्छ भन्ने समय देखिएको हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला चर्चा गरौँ। आज तपाईहरूले बिहानको समयमा अलिकति आफ्ना काम धन्दा आदिमा लागि परिरहँदा आफूले सचेत रहनुपर्छ। दिन ढल्किँदै जाँदा तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। दिन ढल्किँदै जाँदा तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्छ। अरूले तपाईहरूको समर्थन गर्छन्, हमा ह मिलाइदिन्छन्। काहीँ वाद विवाद पर्यो अथवा काहीँ चाहिँ तपाईहरू समस्यामा पर्नुभयो भने तपाईहरूलाई अरूको चाहिँ सपोर्ट मिल्छ भन्ने हो। यसको मतलब आज बिहानको 9:27 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो। त्यस पछाडि चाहिँ पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरूका लागि पनि त्यति राम्रो त होइन, तर दिन ढल्किँदै जाँदा भने तपाईहरूले चाहिँ आजको दिनमा कुनै न कुनै दैनिक काम धन्दा आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। खास गरी तपाईहरूले आज खानपिनका परिकारहरूमा रमाउन सक्ने सम्भावना देखिएको छ। मिठा मिठा परिकारहरूमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको हो। खास गरी विशेष तपाईहरूले आफन्तजन आदिसँग चाहिँ केही न केही घुलमिल हुने प्रयत्न गरे राम्रो हुनेछ। हुन त आज घर परिवार अथवा छर छिमेक आदिमा बिहानको समयमा केही असमझदारी बन्न सक्छ, तर दिन ढल्किँदै जाँदा फेरि अरूले बुझ्छन्, सम्झिन्छन् र तपाईहरूप्रति आकर्षित हुन्छन् भन्ने समय देखिएको छ। आज तपाईहरूले पनि अलिकति धार्मिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। खास गरी तपाईहरूले कतै यात्राको सोच बनाउन सक्ने सम्भावना देखिएको छ। रोजगारी र बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले चाहिँ सक्रिय भएको छ भने यसैका क्रममा चाहिँ कतै यात्रा पो हुन्छ कि भन्ने समय पनि हो। आज सोचे जस्तै उपलब्धि लिनका लागि चाहिँ तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने चाहिँ शुभ देखिएको छ। तपाईहरूले अभिभावक अथवा मातापिता अथवा विशिष्ट व्यक्तिहरूसँगको विवादित विषयहरूलाई हल गर्नुपर्ने समय देखिएको छ। आज कोही अग्रज व्यक्तिहरूसँग विवाद पर्न सक्छ, थोरै आफू चुप लागेको राम्रो हुन्छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाले पनि एक अर्कालाई बुझ्नुपर्ने समय देखिएको छ। भौतिक सवारी साधन आदिको प्रयोग तपाईहरूले गर्दै हुनुहुन्छ भने आज अलिकति ज्यादा सचेत रहनुपर्छ है भन्ने समय आज पनि हो। आज तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग आदिले कुनै पनि नयाँ कुरामा चाहिँ साथीभाइ आदिसँग बसेर चाहिँ भलाकुसारी गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूको दिमागी तेज ओज त बढ्छ, तर सोचे जस्तो उपलब्धि हासिल गर्न भने आजको दिनमा अलि हम्मे हम्मे पर्न सक्ने दिन देखिएको छ। आज तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सही समय मान्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्टदेवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्दै जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।